Hello, hi and नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। भिनाजुले के गर्नुहुन्छ? ब्लुङ ब्लुङ ब्लुङ। म चाहिँ यहाँनिर नुहाइओरी, यहाँनिर लुगा पनि धोइओरी चट्टसँगले भिडियो स्टार्ट गर्दैछु। अनि यस्तो हुस्से लाग्छ नि त बिहानै भिडियो स्टार्ट गर्नु पनि, अब केही देखिँदैन, एकदम ब्लोरी आउने। त्यही भएर अनि म चाहिँ नुहाइ धुवाइ गरेर यति बेला 9 बजिरहेको अवस्था छ। बेना, हेलो बेना, आम्मामा, के साह्रो बिजी? हेलो भनिदिनु न। यस्तो छ आजको भने दिन चाहिँ। माइजू रानीको छुट्टै छ चहल पहल। के कुट्नु भएको?
पिठो।
के को पिठो?
सिमलै कि के हो?
ए, सिमलेको पिठो त ऊ हो नि त, यता फुफू भनेर बनाउँछ क्या, फुफू भन्छ है यता।
सिमलै होला।
ए, कसरी यो सिमलेको यस्तो बनाउनु पनि जानेको त?
कस्तो हुन्छ त फुपू भन्नु? चाना पार्नु सुकाउनु त हो।
ए, यस्तो त उतिर युट्युबतिर हेरेर पनि होला है मान्छेहरूले। यो त अनि कस्तो महँगो छ नि त अहिले यस्तो।
बनाउँछन्। पहाडतिर उहिले त बनाउँछ।
ए,
केटलपट्टिको कि पल्लो?
पल्लो बलिरहेको थियो क्या,
पल्लो त बलेको नि अस्ति।
कुन चाहिँ बल्नु बाँकी थियो त?
यो चाहिँ केटल।
कस्तो खालको घाम लागेको नि। यो चाहिँ के भन्नु त, कुभिन्डोको चाना, सुगरको औषधि अरे।
अब त गर्मी आएको नि।
तर घाम लाग्दैन र कुहिसके जस्तै छ नि। एउटा एउटा गर्नुपर्ने हो क्या, तपाईँहरू नि उपद्रे मान्छे। कुभिन्डो एउटा एउटा गरेको भए पो हुन्थ्यो त नि, एकैचोटि गरेपछि त गाह्रो कुरा होइन। कस्तो चरक्क घाम लागेर म त अल्छी पो लागिरहेको छ हौ।
किन?
पोख्नुहुन्छ कपाल त्यतिकै चाहिँ पोख्नु।
पुगिन्छ, पुग्ने विचारले नै मिलाएको।
हाल्ने जम्मा
कुद्नु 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 कुद्नु, छिटो छिटो छिटो, रनिङ।
एउटै प्लास्टिकको झोला ल्याउनु पर्थ्यो।
यस्तो छ है यी बसाइ हाम्रो चाहिँ।
जम्मै अल्मलिएर झन् यो साउन आउँदा त कम्ती अल्मलिन्छ
कालो चस्मा लाऊ है मैया विशाल बजारको।
जान्छ
तिम्रो कपाल देखाउनु सुनिललाई,
छैन मेरो कपाल सानो मन पराउँदैन नि फुपू, यस्तो बाटेको रिसाउँछ त।
हेरे सुनिल तेरो बुढीको कपाल। किन अरे?
कहाँनिर भएको
होइन, कपाल बाटोहरू सुहाउँदैन अरे, अनि कराउँछ मलाई। बरु अरे यहाँ माथि चपक्क बाँड्नु अरे,
यहाँ बनाएको चाहिँ मन पर्यो अरे
त्यहाँ त मन पराउँदैन उसले छैन बनाऊ भन्छ नि त।
यो।
अनि यो यसरी कपाल बाट्यो भने उयो के अरे डुडे मुसा जस्तो देखिन्छ भनेर कराउँछ मलाई।
अलिअलि मात्रै हुने भए त नि। हजुर, अलिअलि मात्रै कस्तो ढ्याप्पै कालो भएर।
अझ सुरुमा त कति कालो हुन्छ,
होइन, यो अब कति महिना भयो?
भएको छैन महिना,
ए जान्छ नि अनि। तै पनि तिम्रो कालै चाहिँ रहेछ क्या,
अलिकति उयो नै लाग्यो,
कालो लाउ गर्नु हुँदैन नि त, ब्राउन भन्नुपर्छ नि त।
ब्राउनै लागेको छ, अलिक पछि हट्छ अरे क्या।
तर कति तर धेरै नै कालो छ तिम्रो।
ब्राउन नै मात्रै लगायो भने नि पछि जाँदाखेरि रातो भएर जान्छ अरे क्या, त्यही भएर
कसले लगाएको?
तिम्रो जिग्री दोस्त,
जिक्रीहरू
जिग्री के गर्दैछ जिग्री आज?
शर्मिला बहिनी, शर्मिला बहिनी के अरे सबैजनासँग
बेलुका जान
बेलुका जानु आँटेको?
होइन, शर्मिला साथै मिल्यो नि
जान भएको छ दिदी
को को?
सुँगुर पाल्ने, चारो खोज्न जानु
बहिनी,
किन
मिलो,
काम छ अरे उनीहरूको।
फेरि उनीहरू फाल्टै छन्, छुट्टै।
जानुभएको थियो? आइपुगेर कोसेली हामी त बाँड्छौँ होइन माइजू, कतै गएर आयो भने हाम्रो त बाँड्ने चलन छ। भेनाको त आफै लिएर पहिले पहिले खाने चलन रहेछ क्या। सुन्तला
कस्तो छोको हौ, केही छैन।
भेनाजुले चाहिँ मलाई चटपटे ल्याइदिनु भएछ। दिदीको घर जानुभएको थियो, म चाहिँ अलिक रातभरि सुतिनँ पनि, निन्द्रा लागेन, त्यही भएर म चाहिँ गएको थिइनँ। अनि भिनाजुले चाहिँ चटपटे ल्याउनु भएछ। यो चटपटे चाहिँ मैले खानुपर्ने हुन्छ प्लेटमा सारेर। ए यहाँको प्याकेजिङ यस्तो हो नि त है, हेर्नु न यस्तो हुन्छ। अनि म चाहिँ यहाँ लाउनु पर्यो।
दामी छ त यार चटपटे त। यस्तो छ यहाँनिर
गुन्द्रुकहरू एउटा दाइको एउटा हाम्रो, त्यो सुन्तला खाना मिठो छ।
हुन्छ।
चटपटे।
दुइटै घुँडा पो दुख्न थाल्यो।
त्यो छ छान्नै जान्दिनँ। दिदीहरूले चाहिँ त्यो सस्तो खालको मिठो हुन्छ भनेर किन्नु हो।
देऊ म खानु बनाएको।
त्यो फुटबल हेर्नु जाने मान्छे रहेछ नि।
सबै फुटबल हेर्नु जाने।
नम्बर कसको दिएको छ? दिने दिएँ मिलेन। त्यो टेम्पो मगाउनु
यसमा त तपाईँको त दाँत लाउने मात्रै काम, तपाईँ दाँत लाउने मात्रै काम है अब।
टेम्पूहरू जति छ के छ र, खुसी भइहाल्छ मसँग गएपछि जो भए पनि।
को भएको थियो?
कहाँको टेम्पो जानुभयो पहिला?
दिले।
यस्तो छ पारा। मौरीको मह बोतलमा भराई अनि चाका खुवाई छ जिन्दगी यस्तो छ।
नहरै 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 यति बहिनी अब त यति पञ्चायतलाई बुझौँ छ, मन्दिर बनेको छ, कहाँ कहाँको लोग जान्छ पूजा गर्नु। तब भन्नु कि
के मन्दिर छ?
पूजाको पञ्चायतीमा मूर्ति छ राखेको।
ए मैले देखेको थिएँ त्यो दाँत बनाउँदाखेरि अलिक माथि छ होइन?
होइन, अब त हाम्रो अर्को घरला ओना होइन,
ए अर्को
अनि कतिको सामान लिएर आएको आज?
काटेर धोनु खप सफा छ, पाँच सात पानी से धोएर राख्नु, लसुन अदुवा तोरी जिरा धनियाँ खोर्सानी पिस्नु मसला, आ तब दिनु।
फसा फसा
जस्तो आलुको भुजरी बनाउँछ न तैने भुज्नु, आ ओइमा मर मसला दिएर भुज्नु, आ यति आलस बोकेर त्यो हाल्नु, झोल हुन्छ झोल, आ झोलसँग खानु, आ ऊ घोङ्गीको चुम्मा लिनु, एना गर्नु।
सुरुप्नु भन्छ, सुरुप्नु मिठो
सुरुक्नु
केलाई सुरुप्नु?
हुन्छ।
मिठो हुन्छ।
किनभने तैँले नखाने भनेको?
झोललाई सुरुप्नु कि
हामीहरूको जातको चलन छैन खाने,
तिमीहरू ठुलो जात नि।
मुस्लिम हो।
न त?
तपाईँहरूको काटेको मासु बहिनी नखाना, अन्डा खान्छ।
ओए केही न केही बसिरहेको छ अल्छीले।
मासु खानु
छुट्टी ए कति बजेको हो त्यहाँ?
कहिले अनि के खान्छ?
अपने काटेर माछा तपाईँहरूको खान्छ, अन्डा खान्छ।
ए
ए
सुरुप्नु भन्छ कैली, कैलीले झोल सुरुप्नु भन्छ क्या घोङ्गीको।
घोङ्गी है, हामी रहेपछि त बनाइदिन्छ मजाको। के बनाएको, कुन साग? कुन साग कि पहाडको?
कैली एउटा मुठ पक्रिन है कैली, त्यो खुट्टाहरू दुखेको छ भने झ्याम झ्याम हान्नु निको हुन्छ त्यसले।
हानिदिन्छु। कुन साग हो?
खै टुङ्गै भएको छैन। अब भोलि जाने भन्दै थिएँ, फेरि बाबा धरान जाने भनेर जाउँ कि भनेको, बाबा पनि फेरि रातभरि डाइरियाले।
सरसै पात हो, काँडा छ।
अँ त्यही बेला पनि हतार भयो नि त।
अब तपाईँहरू कहिले जानु बहिनी?
यहीँ बस्ने नि, कहाँ जाने?
गइगयो।
विदेश जान्छ उका?
जाँदैन जाँदैन, कहाँ जान्छ हौ?
उक्का उक्का
कहाँ
भोलि नै पो जाने भनेर आत्तिँदै थिएँ, फेरि
जान्छ कि
कहाँ उक्का टालमा जाने
कुन गाउँ?
अब यति के जानु भन्ने कुरो
उक्न उक्का
ला हम त जान्दैन नाम, बिर्सिसक्यो, बुढी भयो।
भयो। अब
के को बिर्सिसक्यो?
होइन नि, घुम्नुलाई नि, घुम्नुलाई नि, घुम्नलाई नि
तेरो बुढा त मऱ्यो नि,
मरेको 6 वर्ष भयो।
त्यो जान्छु भनेर।
छोराहरू मर छ नि होइन?
छैन छोरा बहिनी, एउटा छोरा थियो 16 वर्षको खसेको।
अनि
छैन, एउटा छोरी छ आफ्नो घरमा छ।
बाबा त खुब जानु गर्छ धरान चाहिँ, खोइ आज बिमारी भयो। अब मम्मी पनि आएन, विराटनगरबाट नसकी।
गोदामको बुढी कता गयो?
माइत गयो।
अनि अब खै त्यहाँ जाने त्यो हात भुँडी दुख्दै नै छ अरे।
अहिले त म जाँदो छैन, आउँदिनँ है फेरि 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 ढुङ्गा भन।
गाह्रो छ हौ कोही।
के को गाह्रो छैन।
किन?
छैन गाह्रो।
किन गाह्रो छ? ठिकै छ नि। ठिकै छ नि। भोलि कति बेला घर पुग्ने?
10 बजे, 10-11 बजे। घर जाँदैन, फतेपुर जान्छ सब। कुखुरा खोर कता बनाउनु?
किन रहेछ? किन बनाएको खाना? कोही छैन भनेर? ए, के बनाएको त्यो?
हेर्नु।
के हो बोलेको त्यो बजेको? ए।
ल यी जोग्दैछ हाम्रो कैली दिदीले।
1.5 किलो।
आफैले फेरेको?
के हो?
प्याज।
त्यो सोध्नुपर्छ नि। माइजू नुहाउँदैछ कि? माइजू नुहाइसकेपछि रोटानी।
होइन, म भन्नु खोजेको चाहिँ जे होस्,
रोटी राख्ने स्ट्यान्ड कति राम्रो छ कैलीको।
आमै, कति राम्रो त अनि।
माछा खाने अर्को पनि छ कि छैन?
माइजूले खान्छ होला। कहिले।
एक ठाउँमा राखेर फाल्ने हो।
छैन, खान्छ कुखुरा।
फेरि यहाँ पछि हेरेको निकालिहाल्यो, निकालेपछि त ए अर्को सेट नयाँ फेरिदिउँ भन्ने कुरो भयो होइन। अनि यसको डिजाइन पनि यो भनेर, अनि यो चाहिँ 67 हो कि 65 हो यसको चाहिँ। यो सेट बेन्च
कहाँ किनेको? ए सेटै कि धारा मात्रै?
होइन, यो फाल्टै लिएको धारा होइन।
अँ।
अनि यो चाहिँ नफेर्ने भन्ने कुरो थियो।
ए अँ।
अनि फेरि यो लिएर यसो खोल्यौँ अर्यौँ, अनि सबै यो डाङडुङ निकालिहाल्यो। अनि अर्कै फेरि लैजाउँ, अरू यो पनि अर्को लिएर आउँ अनि भनेर अनि।
आमामामा, के खानु आएको कान्छा त? नमस्ते हौवा गर, हौवा गर, मिवाङ मिवाङ हौवा गर त तिमी पनि। हेर्छ त।
यहाँ मलाई, यहाँ मलाई।
यहाँ पनि गर्लो। भाग्यमानी हुनु। गुड।
अब एउटा दिइहाल्नु
गुड।
खिचिराखेँ म, अब एउटा एउटा जुस दिन्छु।
यी हाम्रो यहाँनिर चुल्हा घरभित्र चाहिँ यस्तो पकाइन्छ। यी यस्तो खालको वातावरण छ है यहाँनिर। कसैको कपाल लामो, कोही जलगैडा, कोही सिलमा, यस्तो खालको वातावरण छ यहाँ।
ने ए आप
हौवा गर फेरि, हौवा गर।
ल ने तिमीलाई।
आफ्नै जुसमा हौवा गरेर हाँस्दैछ। हौवा गर हो। यता हेर त, यता हेर्न मनने।
ए
यता हेर्दैछ।